किराँत धर्मको मुख्य मान्छे भनेको फाल्गुनन्द मध्ये फाल्गुनन्द एक हुन् नि।
हो,
फाल्गुनन्दलाई राष्ट्रिय विभूति घोषणा गरेका छ।
गरेको छ।
उसले तपाईँको धर्म संस्कृति मार्यो रे। अहिलेका यी क्रिस्चियन इसाईकरण भएका दलाल माधव कुमार नेपाल, सुभाष नेमाङ, होली वाइन खाने आमा जेल परेका छन् तिनीहरूले गरे यो देशको धर्म र संस्कृतिलाई रक्षा गरेर। जो देशको पर्यटन तथा संस्कृति मन्त्री हो अहिलेको योगेश भट्टराई, ऊ ईश्वरको नाममा शपथै खाँदैन। अब त्यस्ताले देशको धर्म बचाउँछन्। नेपाल कसले बनायो? केपी ओलीका बुवाले बनाउनु भयो, मेरा बाले बनाएको हो, तर ज्ञानेन्द्रका बाबुले बनाएको। रातो कार्पेट बिछाएर जहाँ प्लेन ओर्लियो त्यहाँसम्म रातो कार्पेट बिछाएर अटल बिहारी वाजपेयी देशको प्रधानमन्त्री, त्यो देशको राष्ट्रपति पनि आएका थिए, टक्क गएर उनले सम्मान गरेका थिए।
आहा।
त्यो ज्ञानेन्द्रलाई सम्मान गरे होइन, सिङ्गो 3 करोड नेपालीलाई सम्मान गरे। अनि त्यो किन भन्यो भनेर तपाईँलाई लाग्छ।
आहा।
त्यो किन भन्यो भने यदि भोलि हामीले जो पाए त्यहीलाई तपाईँको त्यो हुने यदि विकल्प अगाडि सारिदियौँ भने राजेन्द्र महतो पनि त कसरत गर्छ, सिके रावत पनि त कसरत गर्छ।
हो। आहा।
यहाँ देशद्रोही टन्नै छन्, 43 लाखभन्दा बढी नागरिकले तपाईँको देशको नागरिकता लगेका छन्, तर ऊ वास्तवमा नागरिक नै होइन। नागरिकता छ नेपालको, नेपालप्रति माया नभएका अरब होइन खरबमा पैसा खर्च गरेर पनि तिनीहरू त परमाणु इन्स्टिट्युसनलाई लबिङ थाल्न सक्छन् नि। भ्रष्टाचारभन्दा ठुलो पहिला राष्ट्रियता हो।
अवश्य
यदि राष्ट्रियता बचेको भ्रष्टाचार कम हुन्छ।
गर्नु पाउँछ।
नेपालको प्रधानमन्त्री अहिले इन्डिया गएर हेर भन न, कुकुरको गल्लीको कुकुर जस्तो व्यवहार गर्छ, किनभने त्यो शक्ति नै छैन।
हो।
ऊ त्यसको सहसचिव भन्दा पनि तल्लो लेभलका भए।
अब
ज्वलन्त उदाहरण अहिले भारतीय रको प्रमुखका अगाडि बुढा टेके चेप्टे पडे त्यसको दिशासम्म पनि खान यी तयार हुन्छ।
आहा।
आज त्यो बेलायतमा कोही नेपाली गयो भने जुठो स्याउ खान्छ नेपालीले भनेर सोध्छन् गरे। भने मेरो देशको राष्ट्रियता कहाँ गयो?
ज्ञानेन्द्रजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
पछिल्लो समय तपाईँहरूले जे जे गर्नुभयो, पूर्व राजासँग भेट्नुभयो, त्यसपछि पत्रकार सम्मेलन गर्नुभयो होइन, विगतमा धेरै पटक यो राजावादी मुभमेन्ट हो, राजा फर्काउनको लागि चाहिएको अभियान हो भनेर तपाईँकै अभियानमा जोडिएका व्यक्तिहरूले बाहिर गएर अभियान छोडेर पत्रकार सम्मेलन गरेर भन्दै गर्दा होइन भनेर डिफेन्स गर्नुहुन्थ्यो। अस्तिको पत्रकार सम्मेलनले त पुष्टि गर्यो तपाईँहरू राजावादी नै हुनुहुँदो रहेछ भन्ने कुरा। जनतालाई गुमराहमा चाहिँ किन राख्नु भयो?
हामी पहिलो कुरा तपाईँको पहिलो प्रश्नको जवाफमा यसो दिन्छौँ कि हामी राजावादी होइनौँ। अहिले पनि हामी स्थायी संस्थाको कुरा गरेको हो।
हजुर।
राजावादी र स्थायी संस्थामा आकाश पाताल फरक छ र अहिले पनि भन्छु हामी राजावादी होइनौँ। यो नागरिकले बुझ्न जरुरी छ। कुनै व्यक्तिलाई हामीले प्रतिस्थापना गर्न चाहेको होइन र कुनै एउटा संस्थालाई, त्यो पनि तपाईँको एउटा पुरै गुर संस्थालाई पनि हामीले प्रतिस्थापना गर्न चाहेको होइन। डाइरेक्टली हामीले के भनेका छौँ भने स्थायी संस्था यो देशमा र राजावादी बिचको फरक मान्छेले बुझ्नुपर्छ। पहिलो कुरा नागरिकले अहिले धेरैले बुझिसकेका छन्, केहीले बुझेका छैनन्।
हजुर।
ती नबुझ्ने मान्छेले राम्रोसँग अब बुझ्नुपर्छ।
ल, पर्मानेन्ट इन्स्टिट्युसन र राजावादी बिचको भिन्नता चाहिँ के हो, बुझाइदिनुहोस् त।
र यहाँ सुन्नुहोस्, हो राजावादी भनेको राजा संविधानभन्दा ठुलो हुन्छ, राजा संसदभन्दा ठुलो हुन्छ, राजाले जे चाह्यो त्यही गर्छ, राजाको बोली भनेकै देशको कानुन हुन्छ।
हो।
तर पर्मानेन्ट इन्स्टिट्युसनमा के हुन्छ अनि अर्को त्यो राजा के हुन्छ, म राजावादीकै कुरा, राजावादी फेरि दोहोऱ्याएँ, राजा शक्तिशाली हुन्छ, त्यसले पावर एक्सर्साइज गर्छ, ऊ संविधानभन्दा ठुलो हुन्छ, संसदभन्दा ठुलो हुन्छ, अनि ऊ तपाईँको उसको बोली नै देशको कानुन हुन्छ।
हो।
अर्थात् ऊ कानुन नियमभन्दा पनि शासन पद्धति पुरै उसले चलाउँछ, त्यसलाई राजावादी हुन्छ। अनि अर्को भनेको त्यो राजा भनेको दलले ल्याउँछन्, जस्तो अहिले ईश्वर पोखरेलले ल्याउन खोजिरहेछन्। ईश्वर पोखरेल त गए, प्रचण्ड पनि अब त्यो आफू बस्नलाई ईश्वर पोखरेल र प्रचण्ड ल्याउँछन्, जो खतरा छ त्यो चाहिँ।
आहा।
अनि अर्को भनेको विदेशी शक्तिले त्यसलाई स्थापना गरिदिन्छन्, नागरिकको मतलब हुँदैन त्यसलाई। तर स्थायी संस्था भनेको नेपालका नागरिकले त्यसलाई चयन गर्छन्, सबै नागरिकको मत चाहिन्छ र नेपालको संविधानले भित्र बस्छ, नेपालको संसदभित्र बस्छ, अर्थात् संसदले उसलाई चयन गर्छ।
आहा। ए, पर्मानेन्ट इन्स्टिट्युसनको जो मेम्बर हुन्छ ऊ पनि इलेक्टेड हुन्छ?
अनि अर्को ऊ इलेक्टेड भन्दा सुरुको चरणमा उसलाई तपाईँको सबैले इलेक्टेड जस्तै बनाउनुपर्छ जब स्थापना गर्नलाई।
हजुर।
अनि अर्को कुरा ऊ चाहिँ के हुन्छ भने उसको ऊ सिम्बोलिक हुन्छ, उसको हातमा कुनै पनि शक्ति हुँदैन।
आहा। सेरेमोनियल।
सेरेमोनियल र सिम्बोलिकमा आकाश पाताल फरक छ।
ए।
सेरेमोनियललाई केही अधिकार दिएको हुन्छ, त्यसले त्यो अधिकार प्रयोग गरेर तपाईँको राज्य सत्ता चलाउन थाल्छ।
आहा।
तर यो सिम्बोलिक राजा ऊ भनेको समय यो जो हामीले सिम्बोलिक भनेको फरक हो। पर्मानेन्ट इन्स्टिट्युसनमा के हुन्छ अर्थात् स्थायी संस्थामा के हुन्छ भने यदि त्यो शक्तिविहीन हुन्छ तर त्यो अन्तिम अवस्थामा शक्ति प्रयोग गर्न सक्छ त्यसले। जस्तै देश नै भोलि टुक्र्याउन लाग्यो अरे, अनि त्यो पर्मानेन्ट इन्स्टिट्युसनसँग हामीले अर्को कुरा पनि त जोड्यौँ नि साथमा, जनताबाट डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर आउँछ, जो जनताको भोट ल्याएर आउँछ। यहाँ अहिले 54,000 भोट ल्याएर संसदको खेलबाट होइन, जनताबाट डाइरेक्ट इलेक्टेड आउँछ एकजना व्यक्ति मात्रै, त्यही मात्रै प्रधानमन्त्री हुन्छ जसले जनताले चुनेर पठाउँछन्। यहाँका सांसदले चुन्ने अधिकार हुँदैन। अनि जति पनि सांसद हुन्छन् ती सांसदहरू कोही पनि मन्त्री बन्न पाउँदैनन्, किन सांसदले नीति नियम कानुन बनाउने हो। यदि ती सांसद मन्त्री भने भ्रष्टाचार गर्छन् तिनले। यदि संसदबाट प्रधानमन्त्री इलेक्टेड भएन अहिलेको जस्तो हालत हुन्छ, प्रत्येक दिन प्रधानमन्त्रीभन्दा सांसद बलिया हुन्छन्। एउटा सांसदले भ्रष्टाचार गरेर कारवाही गर्न सकिँदैन, गाउँपालिकाको अध्यक्षले गरेर गर्न सकिँदैन, इभन सहसचिवले गर्यो भने त्यसलाई किन सहसचिवको त सांसदसँग लिङ्क हुन्छ, अनि प्रधानमन्त्रीले चयन गरिदिन्छ। अनि प्रत्येक दिन विदेशी दलालहरूले तपाईँको नेपालमा आएर हामीलाई चलाउने,
यो तपाईँले अहिले ल्याउने भनेको चाहिँ कस्तो किसिमको तन्त्र हो? यो लोकतन्त्र हो कि गणतन्त्र हो कि साम्यवाद हो कि समाजवाद हो कि के हो?
यसलाई साम्यवाद गर्न यसलाई भन्दा यो सबैभन्दा राम्रो गणतन्त्र हो, यसलाई गणतन्त्र भन्छ, सुधारिएको रूप हो।
गणतन्त्रको सुधारिएको रूप
यो कुनै कसरी राजावादी गणतन्त्रको सुधारिएको रूप भन्ने, किनभने जनताबाट इलेक्टेड प्राइम मिनिस्टर आउँछ नि।
जहाँ राजा पनि अट्ने होइन?
राजा भन्दा पर्मानेन्ट संस्था, राजा होइन। त्यसलाई भोलि तपाईँ राष्ट्र प्रमुख पनि भन्न सकिन्छ, त्यसलाई भोलि सम्राट पनि भन्न सकिन्छ, त्यसलाई भोलि तपाईँको आएर राष्ट्रपति पनि भन्न सकियो, त्यसलाई भोलि आएर तपाईँको आएर अरू केही कुनै अरू नाम हुन्छ त्यो नाममा राख्दा हुन्छ। तर त्यो किन आवश्यकता देखियो? भ्रष्टाचारको विरोध गरिरहेको बेला त्यसको आवश्यकता किन देखियो भन्ने तपाईँहरूलाई एउटा जिज्ञासा हुन सक्छ। यो किन आवश्यकता देखियो भने भ्रष्टाचारभन्दा ठुलो पहिला राष्ट्रियता हो।
अवश्य
यदि राष्ट्रियता बचे पो भ्रष्टाचार कम हुन्छ।
गर्नु पाउँछ।
भने यो देशको राष्ट्रियता खतरामा पर्यो। जस्तै देशको पूर्व प्रधानमन्त्री जस्ता मान्छेहरू गएर रहको एउटा सहसचिवलाई भेटिदिने, अनि नेपालको प्रधानमन्त्री अहिले इन्डिया गएर हेर भन न, कुकुरको गल्लीको कुकुर जस्तो व्यवहार गर्छन्, किनभने त्यो शक्ति नै छैन। कि नेपालको प्रधानमन्त्री इन्डियाको एउटा सचिवभन्दा तल्लो लेभलको हिसाबमा त्यहाँ ट्रिटमेन्ट गर्छन् तिनीहरूले। किनभने यदि पर्मानेन्ट संस्था भइदियो भने पछाडि विदेशीहरू त्यो संस्थाको अगाडि झुक्नुपर्छ। किन विदेशीले 10,000 पटक सोचे पनि त्यो संस्था त पाल्न सकिँदैन, त्यसलाई चलाउनै नसकिने भएपछि जति पैसा खर्च गरे पनि चलिँदैन, सकिँदैन भनेपछि त उनीहरूले अरबौँ खरबौँको जुन चलखेल, नेपालको राष्ट्रियतामाथिको चलखेल त्यो बन्द गर्छन्। बन्द गरेर एउटा देश बन्छ। अनि अर्को भनेको हामी विभिन्न जात जाति धर्मका मान्छे छौँ। जात जाति धर्मका मान्छेहरूले सबैले मान्ने एउटा आस्थाको केन्द्र बन्छ। यहाँ भोलि त्यसको पुजारीहरू विभिन्न जात जातिबाट आउलान्, विभिन्न धर्म संस्कृतिबाट आउलान्, त्यो एउटा नेपाललाई सुहाउँदो हुन्छ। तर यसको विकल्प हामीले विकल्प मात्र अगाडि सारे, यही हुनुपर्छ भन्ने पनि होइन। अनि अर्को कुरा के छ, यदि राष्ट्रपति अहिलेको जस्तो राष्ट्रपति हो त्यो दलको झोलाबाट आउँछ, उसले पहिला राजनीति गरेको हुन्छ, पार्टीको झोलाबाट आउँछ। पार्टीको झोलाबाट आइदियो भने त्यो आफ्ना पार्टीका कार्यकर्ताले भ्रष्टाचार गरेको उसले कारवाही गर्दैन। आफ्ना पार्टीका मान्छे किन त्यो गर्न सक्ने क्षमतै हुँदैन। यदि पार्टीका 10 जना कार्यकर्ता उसको विरुद्धमा भइदिए 10 जनाले 20 जना सांसद किनिदिन्छन्, 20 जनाले 30 जना गरेर बनाइदिए ऊ राष्ट्रपति नै आउट। भने यस्तो कमजोर शासन पद्धतिले यो देशको राष्ट्रियता सुरक्षित हुँदैन। उदाहरण दिन्छु, यो भनिरहँदा तपाईँले भन्नुहोला पहिला कि राजा थिए राष्ट्रियता सुरक्षित थियो भन्नुहोला। नेपालको बराबर राष्ट्रियता विश्वमा कसैको थिएन।
होइन, त्यो त अनुभव गर्ने कुरा हो होइन।
किनभने अनुभव होइन, भिडियो छ त।
हामीले देखिसकेका छौँ विगतमा के थियो राष्ट्रियताको स्थिति, अहिले कहाँ छ भन्ने कुरा जानेका छौँ होइन।
म टाढा टाढा छोडिदिन्छु, टाढा एकछिन माइक गर्न टाढा। राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र 2000 पहिलोपटक दोस्रो पटक राजा भइसके पछाडि तिनी भारत भ्रमण गए। भारत भ्रमण जाँदाखेरि अटल बिहारी वाजपेयी प्रधानमन्त्री थियो, अहिले पनि भिडियो हेर्न सकिन्छ। रातो कार्पेट बिछाएर जहाँ प्लेन ओर्लियो त्यहाँसम्म रातो कार्पेट बिछाएर अटल बिहारी वाजपेयी देशको प्रधानमन्त्री, त्यो देशको राष्ट्रपति पनि आएका थिए, टक्क गएर उनले सम्मान गरेका थिए। त्यो ज्ञानेन्द्रलाई सम्मान गरे होइन, सिङ्गो 3 करोड नेपालीलाई सम्मान गरे हो। तर आज यही केपी शर्मा ओली जाँदाखेरि, म दिल्लीमा थिएँ पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि, एउटा इन्डियाको राज्य मन्त्री स्वागत गर्न जाने भनेर भने हामीले मानेनौँ, यो मेरो देशको प्रधानमन्त्री हो, किन ऊ आफ्नो ठाउँमा गलत होला तर बाहिर गएपछि देशको प्रधानमन्त्री हो भनेर भन्दाखेरि पछि जम्मा 20 मिनटको लागि सुषमा स्वराजलाई त्यहाँ पठाए, जो विदेश मन्त्रीलाई अँगालो हाले आए भने देशको इज्जत कहाँ पुग्यो? अब नेपालको प्रधानमन्त्रीले भारत पुरै भ्रमण गर्नुहुन्छ, त्यहाँको टाइम्स अफ इन्डिया पत्रिकामा कहीँ पनि एउटा न्युज पनि आउँदैन।
उनीहरूको प्रायोरिटीमा परेनन्, उनीहरूले गनेनन्।
किनभने उसका यी सहसचिव भन्दा पनि तल्लो लेभलका भए यिनीहरू, ऊ त्यसको सहसचिव भन्दा पनि तल्लो लेभलका भए। ज्वलन्त उदाहरण अहिले भारतीय रको प्रमुखका अगाडि बुढा टेके चेप्टे पडे, त्यसको दिशासम्म पनि खान यी तयार हुन्छन्।
अब म एजेन्डामा प्रवेश गरेँ।
म एउटा एजेन्डा भन्दा नि म यहाँ राष्ट्रियता कुरा, अर्को राष्ट्रियता कुरा म तपाईँलाई जोडेँ।
हजुर हजुर।
कसलाई गर्थे जान्छ बाह्रमा आउँदाखेरि ठ्याक्क नरेन्द्र मोदीले अहिले त्यस्तै गरेको थियो क्या। मलाई त्यतिखेरको इतिहास र अहिलेको इतिहास आयो भने त हामी त अमेरिका बराबर शक्तिशाली रहेछौँ, हाम्रो मान सम्मान त्यस्तो रहेछ। अनि अर्को ज्वलन्त उदाहरण भनेको ब्रिटिस भने अहिले पनि शक्तिशाली छ वर्ल्डकै, बेलायतकी महारानी भनेपछि त दुनियाँ काँप्छ अहिले, किनभने उनले गरेका राम्रा कामले उसको यति प्रेस्टिज र यति भ्यालु छ कि वर्ल्डमा सायद लाग्छ विश्वको सबैभन्दा भ्यालुएबल मान्छेमध्ये एउटा मान्छे हुन्। किन वर्ल्डभरिको मान्छे एउटा महारानी मान्ने छ, किन उनका कामले कर्तव्यले।
यी उदाहरणहरू दिएर नेपालमा पनि राज संस्था सान्दर्भिक छ, आवश्यक छ भनेर पुष्टि गर्न खोज्नुभयो।
एकछिन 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 एकछिन, होइन राज संस्था त्यो होइन मैले भन्न खोजेको, त्यो एउटा उदाहरण छ। महेन्द्र पनि भ्रमण गएका थिए, गएका हुन्, भिडियो अहिले पनि छ नि।
हो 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 छ, हेर्न पाइन्छ।
बेलायतकी त्यस्ती महारानी राजा सहित रेलवे स्टेसनमा रातो कार्पेट बिछाएर सलामी दिएर अस्ति नरेन्द्र मोदी आउँदाखेरि कि भारतको राजा पराउनु गएन, 3 दिन बिदा दियो नेपाल सरकारले।
हो।
राजा महेन्द्र बेलायत भ्रमण गर्न जाँदाखेरि 4 दिन बिदा दिएको थियो बेलायत। आज त्यो बेलायतमा कोही नेपाली गयो भने जुठो स्याउ खान्छ नेपालीले भनेर सोध्छन् गरे भने मेरो देशको राष्ट्रियता कहाँ गयो? अनि यस्तो घटिया स्टाइलका यी शक्ति नभएका नपुसंक स्टाइलका मान्छे आएपछि देशको राष्ट्रियता खतरामा हुन्छ। राष्ट्रियता खतरा हुनुलाई पर्मानेन्ट इन्स्टिट्युसन एउटा चाहिन्छ देशमा, विदेशीका अगाडि नझुक्नका लागि मात्र पनि। यो त्यो संस्थाले के गर्छ, हामीलाई सुरक्षित बनाउँछ। अनि त्यो संस्थाले के गर्छ, एउटा हामीले भ्रष्टाचारको सबभन्दा पहिलो मुद्दा छ नि पञ्चायतकालदेखि आजसम्मका भ्रष्टाचारीहरूको अथवा सरकारमा गएका मान्छेको छानबिन गर भनेको छ। छानबिन केपी ओलीले गर्न सक्छन्? हिम्मत छ, दम छ, 2 दिन पछाडि निकालेर फाल्छन् यिनले। केपी ओलीले त राम्रो मान्छे होला ल गर हेरे, तर तिनका सांसदले तिनीहरूलाई निकालेर फालिदिन्छन्। अनि यी तपाईँको यी जो यी व्यापारी छन् यी ठुल्ठुला यी खेताम छेताम भेताम भेताम, यिनीहरूले 3 दिनमा केपी ओलीलाई उडाइदिन्छन्, संसद किन दिन्छन्? तर त्यो पर्मानेन्ट इन्स्टिट्युसन भयो भने यिनका बाउको 10,000 पटक यिनीहरूले 10,000 होइन 3 लाख पटक यी तपाईँको दलालहरूले तपाईँको किन्न खोजे पनि पर्मानेन्ट इन्स्टिट्युसनलाई त किन्न सकिँदैन। किनभने ऊ बिग्नु पर्ने कुनै कारणै छैन, किनभने ऊ छ अलरेडी। भने पछाडि
पर्मानेन्ट इन्स्टिट्युसनको लिडर चाहिँ बिक्दैन भन्ने आधार चाहिँ के त? जनताले कसरी विश्वास गर्ने त?
पर्मानेन्ट इन्स्टिट्युसन नबिग्नको दुईटा कारण हुन्छ। एउटा ऊ शक्ति पाउनका लागि कसैका अगाडि झुक्नु पर्दैन, कि ऊ अलरेडी शक्ति छ, ऊ अलरेडी मानिएको छ। भने पछाडि अहिलेको भ्रष्टाचार र बिक्री हुने कारण भनेको शक्ति पाउनलाई हो, घर बनाउनलाई होइन। अनि अर्को भनेको मोज मस्ती गर्नलाई होइन। मोज मस्ती त जुन हिसाबले अहिले तपाईँको अहिलेका तपाईँ एउटा पहिलाको राजाले 77 करोड रुपियाँ लिन्थे, इतिहासै 77 करोड आर्मी सहितको तलब राजदरबारको खर्च हो। अहिले 77 करोड त होइन, 2 अर्ब त जनकपुर महानगरपालिकाको बजेट हो नगरपालिका भने त त्यहाँका मेयरको भन्दा राजाले कम खाँदो रहेछ त्यतिखेर, बुझ्नुभयो कि नै?
हजुर।
अनि भनेपछि आजसम्म नेपालको राजालाई कहाँनिर भ्रष्टाचारी भनेर प्रुफ भएको छ कि? ल ऊ त अहिले नागरिक भएर बसेको छ नि 13 वर्षदेखि, एउटा मात्र भ्रष्टाचार काण्ड हाल्नु। अनि कोशी राजाले बेच्या हो, कोशी सम्झौतामा वीरेन्द्रको नाम छ, महाकाली सम्झौतामा वीरेन्द्रको नाम छ, राजाताल र कर्णाली अप्पर कर्णाली बेच्दाखेरि वीरेन्द्रको नाम छ, टनकपुर बेच्दाखेरि वीरेन्द्रको नाम छ। यो के गर्यो भने यो जुन नेपालको अस्तित्वसँग जोडिएको चिज हो, नेपाल कसले बनायो? केपी ओलीका बुबाले बनाउनु भयो, मेरा बाले बनाएको हो, तर ज्ञानेन्द्रका बाबुले बनाएको हो, बुझ्नुभयो कि नै? अर्को कुरा भनेको जुन दिन तपाईँले इतिहास बिर्सिनुहुन्छ नि, तपाईँले तपाईँको हैसियत बिर्सिनुहुन्छ नि, मैले मेरो हैसियत बिर्सन्छु नि, जुन दिन तपाईँले तपाईँको पुर्खाको इतिहास बिर्सिनुहुन्छ नि, जुन दिन मैले मेरा पुर्खाको इतिहास बिर्सन्छु नि, त्यो दिन म मानव मान्छे नभएर पशु हुन्छु। इतिहासलाई बिर्सेर बिर्साउने चिज होइन हो। यसो भइरहँदाखेरि हामीले के सोच्यौँ भने पर्मानेन्ट इन्स्टिट्युसन आओस्, पावर बिनाको सिम्बोलिक, जनताबाट डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर आओस्, प्रत्यक्ष निर्वाचित अति शक्तिशाली, उसले मन्त्री पनि आफै गठन गरोस्, समाजमा भएका एक्सपर्ट मान्छेहरू लगोस्, कुनै सांसद नलगोस्, जस्तै अहिले त चलन्त उदाहरण कुलमान घिसिङहरू बन्न सक्छन्, महावीर पुन जस्ता विद्वानहरू बन्न सक्छन्, उत्तम सन्ध्या जस्ता शिक्षाविदहरू बन्न सक्छन्। विभिन्न ठुल्ठुलो लेभलका मान्छे पनि त यो देशमा छन् नि, ठुला ठुला वैज्ञानिक छन्। यो देश केही नभएकामा कुनै पनि केही पनि नभएको देश होइन नि।
होइन, त्यो पर्मानेन्ट इन्स्टिट्युसनको लिडर चाहिँ को बन्ने भन्ने सन्दर्भ हो क्या। जस्तै ज्ञानेन्द्र शाही बन्ने हो कि ज्ञानेन्द्र वीरविक्रम शाहदेव बन्ने हो कि प्रचण्ड बन्ने हो कि शेरबहादुर बन्ने हो कि ओली बन्ने हो कि अथवा नागरिक कोही बन्ने हो कि, यसलाई चाहिँ कसरी पुष्टि गर्नुहुन्छ तपाईँ?
यसलाई हामीले राखेको विकल्प हो, यो यही हुनुपर्छ भन्ने होइन। हामीले यसको कुनै नेता अहिले तोकेका छैनौँ, यो आवश्यकता पनि देख्दैन। नागरिकले जसलाई तोके त्यही हुन्छ। तर पृथ्वीनारायण शाहका सन्तान वंशज भनेका छौँ।
त्यो भने त ज्ञानेन्द्र वीरविक्रम शाहलाई हो।
नाइँ होइन, ज्ञानेन्द्र विक्रम शाह छ नि, 1.5 लाखभन्दा बढी वंशज छ। पृथ्वीनारायण शाहको वंशज अहिले नेपालमा 1.5 लाखभन्दा बढी मान्छे छन्। ज्ञानेन्द्र मात्रै छ।
ज्ञानेन्द्र शाही पनि हुनसक्छ,
ज्ञानेन्द्र शाही पृथ्वीनारायण शाहको वंशज होइन, ज्ञानेन्द्र शाही होइन, शाही फरक हो, शाह फरक हो।
होइन?
अनि त्यो किन भन्यो भनेर तपाईँलाई लाग्छ। त्यो किन भनियो भने यदि भोलि हामीले जो पाए त्यहीलाई तपाईँको त्यो हुने यदि विकल्प अगाडि सारिदियौँ भने राजेन्द्र महतो पनि त कसरत गर्छ, सिके रावत पनि त कसरत गर्छ।
हो।
यहाँ देशद्रोही टन्नै छन्, 43 लाखभन्दा बढी नागरिकले तपाईँको देशको नागरिकता लगेका छन्, तर ऊ वास्तवमा नागरिक नै होइन। नागरिकता छ नेपालको, नेपालप्रति माया नभएका अरब होइन खरबमा पैसा खर्च गरेर पनि तिनीहरू त प्रमाण इन्स्टिट्युसनलाई लबिङ थाल्न सक्छन् नि। भनेपछि जसले यो मुलुक बनायो, आज तपाईँ र म नेपालीमा बोलेको, तपाईँ कहाँको मान्छे?
यही नेपालकै मान्छे।
काठमाडौँको मान्छे, अर्थात् नेपाली। नेपाल त पछि भएको, म जुम्लाको मान्छे, तपाईँसँग नेपालीमा कुरा बोलिरहेको छु। आज तपाईँ कतारमा जानुहोस् न, म कतारमा जाउँ, तपाईँलाई पीडा पर्दाखेरि सबभन्दा पहिला मैले तपाईँले मलाई सम्झिने हो, कुनै भारतीयलाई सम्झिनुहुन्न।
हो, अवश्य।
तपाईँको घर अगाडि भारतीय छन् त्यसलाई सम्झिनुहुन्न। म जुम्लाको मान्छे, यति टाढाको मान्छेलाई, पूर्व इलामको मान्छेले कतारमा जाँदाखेरि के दुःख सुख पर्छ, पश्चिम तपाईँको बैतडीको मान्छेलाई सम्झिन्छ, तर त्यही अगाडि काँक्राभिट्टापट्टि पारिपट्टि गएको बङ्गालको मान्छेलाई सम्झिँदैन, दार्जिलिङको मान्छेलाई सम्झिँदैन। किन होला? किनभने हामीसँग नेपाल भन्ने प्रेम छ, नेपाल भन्ने देश छ। त्यो देश कसले बनाएको? पृथ्वीनारायण शाहले बनाएको।
हो,
अझ त्यसैलाई थुक्ने मान्छे छन् यो देशमा।
छन्।
त्यसैका म पृथ्वी आफ्नै पिता नेपालका फादर कार्ड पिसाब फेर्छन्। अस्ति एकजना राईले कमेन्ट गर्छन्, एकजना राई दाई भन्छन्, मेरो देश लुटिदियो राजाले, मेरो भाषा लुटिदियो, मेरो संस्कृति लुटिदियो राजाले भनेर उसले भनेछ। त्यसको देश कुन थियो? किन नेपालभन्दा अलग्गै देश बनाउनु त्यो राष्ट्रघाती हो। त्यसलाई पक्राउ गरेर मुद्दा चलाएर तपाईँको कानुनी कारवाही ठोक्दा हुन्छ। त्यसलाई अलग्गै देश चाहिएको छ भने त्यो राष्ट्रघाती हो। त्यसको संस्कृति कसरी हुन्छ? बुद्ध धर्म र किराँत धर्म, राई किराँती होइन, राईहरूको धर्म लिम्बूहरूको धर्म किराँत होइन। बुद्ध धर्म कसको? गुरुङ मङ्गोलियनहरूले नेपालमा म्याक्सिमम मान्ने बुद्ध धर्म होइन। हिन्दू धर्म कसको? ब्राह्मण खसारेले मान्ने धर्म होइन नेपालमा। र बुद्ध धर्म, किराँत धर्म र हिन्दू धर्मलाई उच्च शिरमा राखेर तपाईँको राजाले तपाईँको शासन गर्छ नेपालमा। हो, उसले काहीँ हत्या गरे होला, हिंसा गरे होला, आफ्नो ठाउँ कुरा हो, तर धर्मको सवालमा बुद्धका तपाईँको प्रत्येक यहाँ स्तूप बनाइएका छन्। बुद्ध धर्मावलम्बीलाई ल्याएर पूजाआजा गराइएको छ। किराँतका फाल्गुनन्दलाई के गरिएको छ? राजा एलम्बर र फाल्गुनन्दलाई त के रहेछ? राष्ट्रिय विभूति घोषणा गरेका छ। किराँत धर्मको मुख्य मान्छे भनेका फाल्गुनन्द मध्ये फाल्गुनन्द एक हुन् नि।
हो,
फाल्गुनन्दलाई राष्ट्रिय विभूति घोषणा गरेका छ।
गरेको छ।
उसले तपाईँको धर्म संस्कृति माफ्यो रे। अहिलेका यी क्रिस्चियन इसाईकरण भएका दलाल माधव कुमार नेपाल, सुभाष नेमाङ, होली वाइन खाने आमा जेल परेका छन् तिनीहरूले गरे यो देशको धर्म र संस्कृतिलाई रक्षा गरेर। जो देशको पर्यटन तथा संस्कृति मन्त्री हो अहिलेको योगेश भट्टराई, ऊ ईश्वरको नाममा शपथै खाँदैन। अब यस्ताले देशको धर्म बचाउँछन् अनि संस्कृति बचाउँछन्। यी त पश्चिमाका डलर खाएका दलाल हुन्, डलरै खाएका हुन्। अब हामीलाई डलरे जुन देशको धर्म मान्नुपर्छ, जुन देशको गौतम बुद्धलाई मान्नुपर्छ, जुन देशको किराँतलाई मान्नुपर्छ, जुन देशको राजा एलम्बरलाई मान्नुपर्छ, जुन देशको फाल्गुनन्दलाई मान्नुपर्छ, जुन देशको राजा जनकलाई मान्नुपर्छ, जुन देशकी माता सीतालाई मान्नुपर्छ भन्ने मान्छे हामी डलरे। ईश्वरको पनि नाम लिन नसक्ने पश्चिमाका पैसा खाएर झोले बनेर भेडे बनेर अनि यो देशमा आएर एउटा पर्यटन तथा संस्कृति मन्त्री ईश्वरको नाम नलिने तिनीहरू चाहिँ राष्ट्रवादी। जर्मनमा हुर्केको मार्क्सको सिद्धान्त जुन जर्मनमै पनि काम छैन, फ्रान्समा त लात्तीले लगाइदिया हो, कामै छैन।
त्यसका सिद्धान्त ल्याउँदै म राष्ट्रवादी भनेर छाती पिट्ने। तर यही देशमा जन्मेका गौतम बुद्धको सिद्धान्त लागू गर्नुपर्छ, यही देशमा जन्मेका तपाईँको राजा एलम्बरको सिद्धान्तलाई लागू गर्नुपर्छ, पृथ्वीनारायण शाहको सिद्धान्तलाई लागू गर्नुपर्छ र यही देशका राजा जनक सीता माताले उठाएका जुन संस्कृति र प्रेमलाई प्रेम गरेर यो देशमा नेपालवाद गर्नुपर्छ भन्ने मान्छे अहिले डर। यो हामी राष्ट्रघाती रे, हामी राष्ट्रघाती, ती राष्ट्रवादी।
हो। अब यो कुरा तपाईँले जनतालाई कसरी बुझाउनुहुन्छ, जबकि 45-46 सालको जुन प्रजातान्त्रिक आन्दोलन सकिए पश्चात काङ्ग्रेसका तत्कालीन नेता गणेशमान सिंहले नेपाली जनता भेडै रहेछन् भनेर भन्नुभएको थियो होइन? अहिले पनि जनताको गतिविधि हेर्दा भेडै हुन् कि जस्तो लाग्छ, जस्तासुकै राष्ट्रघात गर्दा पनि चुप्प लाएर बसिरहेछन्, अझ उनकै पक्षमा ताली ठोकिरहेछन् होइन? भेडा रूपी जनतालाई कसरी बुझाउनुहुन्छ यो कुरा?
म सक्दैन, मान्छे भए पो बुझाउनु। कसरी थाहा छ? 2036 सालबाट योजना बनेछ कि यो देश मास्नलाई। के गरे भने गाउँ गाउँमा के गरे बिचरा 46 सालभन्दा अगाडि नेपालका, हिजो एउटा कमेन्ट लेख्दै थियो, मेरो बाउ काला पहाड काम गर्न गयो 46 सालमा भनेर एकजना मान्छेले, के टेकर साउद कि के साउद भन्ने मान्छेले लेख्दै थियो, मैले हेरेको थिएँ उसको कमेन्ट। उसले नेपालमा उद्योग कल कारखाना थिए कि भन्ने पनि थाहा छैन, भित्र गएपछि ऊ नेकपा माओवादीको झोला बोक्दै हिँडेको मान्छे रहेछ। बुझ्नुभयो कि नै? कतिसम्म गर्छन् भने यिनीहरूले गाउँ गाउँमा यिनीहरू यो देशलाई मास्नलाई, यो धर्म संस्कृति र प्रेमलाई मास्नलाई सांस्कृतिक कार्यक्रम गर्ने, डान्स गर्ने, नाच्ने, ओहो सामान्ती दलाल भन्यो सबैलाई। अलिकति दुई चारजना पैसा कमायो मान्छेले। तपाईँले अहिले पनि मिडिया खोल्नु भएको छ, तपाईँले एक दुईजनाले रोजगार दिनुभएको छ, तपाईँ दलाल हो, पुँजीपति हो, अधिनायकवादी हो। यो सिका यिनीहरूले शब्द पनि कस्ता हुन्छन् भने त्यो बाँध जस्ता के, जो यति घटिया हुन्छन् कि यी शब्दको मूल्याङ्कनै हुँदैन। अनि गाउँ गाउँमा गएर यिनीहरूले तल्लो स्तरका मान्छेलाई तपाईँको सिकाए, यसरी पढाए, यो राष्ट्रघात कसरी गर्न सकिन्छ यो देशलाई, यो सामान गर्ने मान्छे चोर हो, यो बुद्ध धर्म मान्ने मान्छे अपराधी हो, यो हिन्दू धर्म मान्ने मान्छे डाका हो, अनि आइसकेपछि यो नेपाल हो भनेर मान्ने मान्छे सबै डाका डन फटा हुन्, हामी त मार्क्सवाद ल्याउँछौँ, हामी त लेनिनवाद ल्याउँछौँ, ओ यो अपराधीहरूले डान्स गर्ने, ऊ गर्ने, नाटक गर्ने, दुनियाँ चटक गराएर 30 वर्षसम्म नेपाली जनताको दिमाग साँच्चै भेडो बनाए।